नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। आज चाहिँ हामी कुरा गर्छौँ, अस्ति मात्रै चाहिँ बालेन्द्र शाह बालेन जनकपुर आएको थियो र जनकपुरमा चाहिँ आएर मैथिली भाषामा चाहिँ भाषण दिएको थियो र भाषणको अन्त्यतिर चाहिँ उहाँले एउटा चाहिँ कुरा भन्नुभएको थियो, यसपालि चाहिँ मधेसबाट अथवा चाहिँ मधेसको छोराले चाहिँ पीएम बन्ने मौका पाइराखेको छ, तपाईँहरूले चाहिँ मधेसको छोरा हो भनेर चाहिँ भोट नहाल्नु होला, एउटा चाहिँ राम्रो सरकार आउँदैछ त्यो सोचेर चाहिँ भोट हाल्नु होला भनेर चाहिँ भन्नुभएको थियो। पहिला चाहिँ यो म थोरै क्लिप्स सुनाउँछु, तपाईँहरू चाहिँ सुन्नुहोला।
आइ एगो मधेसिया छौरा प्रधानमन्त्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के,
पक्कै पनि तपाईँहरू चाहिँ सुनिसक्नुभएको होला। र यसको चाहिँ कटाक्षमा एमालेका चाहिँ महेश बस्नेतले चाहिँ अर्थको चाहिँ अनर्थ लगाएर चाहिँ मैथिली भाषाप्रतिको चाहिँ एउटा चाहिँ अपमानजनक शब्द चाहिँ पक्कै पनि तपाईँहरू चाहिँ सुनिसक्नुभएको होला।
सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के। आइ एगो।
र यसको चाहिँ कटाक्षमा एमालेका चाहिँ महेश बस्नेतले चाहिँ अर्थको चाहिँ अनर्थ लगाएर चाहिँ मैथिली भाषाप्रतिको चाहिँ एउटा चाहिँ अपमानजनक शब्द चाहिँ प्रयोग गरेको छ। यो भिडियो पनि, यो अडियो पनि तपाईँहरू चाहिँ सुन्नुहोस्।
हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो तपाईँहरूले भन्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरो मुखबाट के भन्नु, के हुन्छ छाउरोको अर्थ? हजुर, के को बच्चा छाउरो भने?
पक्कै पनि तपाईँहरू चाहिँ सुनिसक्नुभएको होला।
हजुर, के को बच्चा?
अब चाहिँ
के को बच्चा छाउरो भन्नु न?
धेरै शब्दहरू छन्
के रे?
जसको चाहिँ यदि हामी नेपाली शब्दलाई म के भन्छु भने यस्ता धेरै शब्दहरू छन् जसको चाहिँ यदि हामी नेपाली शब्दलाई मैथिलीमा भन्छौँ भने अर्थको अनर्थ लाग्न सक्छ र यस्ता शब्द पनि हुन सक्छ जसको चाहिँ मैथिलीको शब्दलाई नेपालीमा अर्थको अनर्थ हुन सक्छ। तर चाहिँ यहाँ बस्नेतले चाहिँ जुन शब्द चाहिँ उच्चारण गरेको छ, सबभन्दा पहिला चाहिँ त्यो उच्चारण नै गलत गरिएको छ र यदि जानकारी छैन भने, बुझिराखेको छैन भने कसैको चाहिँ भाषाप्रति चाहिँ अपमानजनक चाहिँ बोल्नु हुनु हुँदैन थियो। तर चाहिँ उहाँले चाहिँ बोल्नुभएको रहेछ कि अबको चाहिँ राजनीति यस्तो हुने हो त, कसैको धर्मप्रति, कसैको भाषाप्रति, कसैको संस्कृतिप्रति चाहिँ अपमान गर्ने हो त? के मधेस प्रदेश नेपालमा होइन र अलग छ त? अहिले चाहिँ जुन राजनीतिको परिवेश हेरिराखेको छु, अब चाहिँ उसले चाहिँ मधेसी भाषाको चाहिँ अपमान गरे जस्तो गरेछ, भोलिको दिनमा चाहिँ नेपाली भाषाको चाहिँ एकजना मैथिलीले चाहिँ अपमान गरिदिनेछ। यस्तोमा के होला त? दुवैतिरबाट चाहिँ विवाद हुन्छ। यो विवादले कसको चाहिँ राम्रो गर्ला त? अहिले चाहिँ समय चुनावको हो, सबैले चाहिँ आफू चाहिँ बेस्ट हो, आफ्नो पार्टी चाहिँ बेस्ट हो भनिराखेको छ। ठिक छ, चुनावी प्रचार प्रसार गर्नुपर्छ, तपाईँहरू चाहिँ गर्नुहुन्छ, गर्नुहोस्, ठिक छ। तर चाहिँ यसरी कसैको चाहिँ भाषाप्रति, कसैको चाहिँ धर्मप्रति, कसैको चाहिँ संस्कृतिप्रति चाहिँ अपमानजनक शब्दको चाहिँ प्रयोग गर्नु हुनु हुँदैन थियो। अब चाहिँ छाउरा र छौरा भन्ने शब्दमा चाहिँ फरक रहेको छ। अब उहाँले चाहिँ राम्रोसँग सुन्नु भएन कि उच्चारण गर्न भएन राम्रोसँग, के भयो त्यो मलाई चाहिँ थाहा भएन। तर चाहिँ जुन किसिमको चाहिँ भिडियोहरू अहिले सोसियल मिडियामा चाहिँ आइराखेको छ, यसले चाहिँ के हेराउँछ भने कि उहाँको चाहिँ एउटा दृष्टिकोण चाहिँ मधेसप्रति चाहिँ राम्रो रहेको छैन, मधेसी मैथिली भाषाप्रति चाहिँ उहाँको दृष्टिकोण राम्रो रहेको छैन, किनकि उहाँले चाहिँ मैथिली भाषाको अपमान गरेकै हो। किनकि जुन शब्दको जे अर्थ हुँदैन ती शब्दको त्यो अर्थ निकाल्न कोसिस गरिएको छ त्यहाँ। त्यसैले यदि यसरी नै एकजनाले चाहिँ अर्कोजनाको भाषाप्रति चाहिँ अपमान गर्छ भने भोलिका दिनमा हुनसक्छ मैथिली भाषाले चाहिँ नेपाली भाषालाई बाइकआउट गर्न सक्छ, अथवा चाहिँ नेपाली भाषामा यस्ता शब्दहरू छन् जसको अर्थ मैथिली भाषामा हामी निकाल्छौँ भने यस्तो शब्द निस्किन्छ कि जसलाई चाहिँ हामी यसरी चाहिँ बोल्न पनि सक्दैनौँ, किनकि गाइडलाइन्स हुन्छ, कुनै कुराको एउटा चाहिँ मर्यादा हुन्छ, त्यो मर्यादा चाहिँ नाङ्नु हुँदैन। त्यसैले चाहिँ यदि तपाईँलाई थाहा छैन भने नबोल्नुहोस्, र थाहा छैन र बोलिदिनुहुन्छ भने पछि गएर चाहिँ त्यही कुराको चाहिँ विवाद हुन्छ।
त्यसैले जानकारी छैन भने नबोल्दा नै ठिक्क हुन्छ मलाई जस्तो लागिराखेको छ। किनकि यो कसैको पनि अधिकार छैन कि कसैको चाहिँ भाषा, धर्म र संस्कृति प्रति चाहिँ अपमानजनक शब्द प्रयोग गर्ने। त्यसैले चुनावी माहौल हो, सबैले चाहिँ चुनाव प्रचार गर्नुपर्छ, प्रचार प्रसार हुनुपर्छ, ठिक छ, एकदम ओके छ, यसमा कुनै त्यो छैन। तर कसैलाई चाहिँ टार्गेट गरेर चाहिँ यसरी चाहिँ गर्नु हुँदैन। आखिर मधेस पनि नेपालमै हो। त्यसैले चाहिँ यो कुराको चाहिँ खास ध्यान नराख्नु होला कि तपाईँ अहिले चाहिँ उम्मेदवार बन्नुभएको छ, तपाईँको चाहिँ यो सानो, तपाईँलाई लाग्छ सानो कुरा हो, तर यसले चाहिँ ठुलो विस्फोट ल्याउन सक्छ। त्यसैले म चाहिँ के आग्रह गर्छु भने बोल्दाखेरि चाहिँ अलि होस पुर्याएर यदि त्यो सम्बन्धी जानकारी छैन भने जानकारी राखेर बोल्नुहोस्। तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरेर चाहिँ हामीलाई भन्नुहोला। हस् त, धन्यवाद।